आजको हाम्रो क्लासमा बिना मुर्मु, यल्लो हाउसको क्याप्टेनले आज हामीलाई ल्याब प्रिपरेसन अफ एमोनिया ग्यासको बारेमा एक्सप्लेन गर्न गइराख्नु भएको छ र उहाँले अब एक्सप्लेन गर्नुहुनेछ। Let's give her a huge round of applause.
So hello everyone, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ ल्याब प्रिपरेसन अफ एमोनिया ग्यासको डायग्राम बनेको छ। यहाँ फर्स्टमा चाहिँ यो बर्नर हो, यो हार्ड ग्लास टेस्ट ट्युब हो, यो डेलिभरी ट्युब र यो लाइम टावर जसले चाहिँ वेट ग्यासलाई ड्राई ग्यासमा कन्भर्ट गरिदिन्छ। यो स्ट्यान्ड हार्ड ग्लास टेस्ट ट्युबलाई सपोर्ट गर्ने काम गर्छ यसले। यो ग्यास जारलाई सपोर्ट गर्न यहाँ स्ट्यान्ड पनि राखिएको छ। फर्स्टमा चाहिँ जब हामीले यो मिक्सचर अफ एमोनियम क्लोराइड र Calcium हाइड्रोक्साइडलाई यहाँ हाइड्रोक्साइडको मिक्सचरलाई जब हामी बर्न गर्छौँ त्यहाँनिर क्याल्सियम क्लोराइड, वाटर र एमोनिया ग्यास प्रेजेन्ट हुन्छ।
Louder.
तर हामीले यो हार्ड ग्लास टेस्ट ट्युबलाई चाहिँ हल्का छड्के राख्नुपर्छ, किनभने यहाँनिर वाटर भएकोले वाटर भ्यापरले गर्दा यहाँ मोर प्रेसर हुन्छ र यो हार्ड ग्लास यो ट्युब ब्रेक हुने सम्भावना हुन्छ। तर यहाँ भएको एमोनिया ग्यास यहाँ डेलिभरी ट्युबबाट ट्राभल गर्छ, यहाँनिर वेट ग्यास प्रेजेन्ट भएको हुन्छ। जब त्यो लाइम टावरबाट पास हुन्छ त्यो लाइटर ग्यासमा कन्भर्ट हुन्छ र ग्यास जारमा कलेक्ट हुन्छ। र यहाँनिर भएको ग्यास प्रेजेन्ट भएकोलाई हामीले जब त्यसको छेउमा मोइस्ट रेड लिटमस पेपर लगेर राख्यौँ भने जब त्यो ब्लूमा कन्भर्ट भएको छ भने हामीले त्यहाँनिर एमोनिया ग्यास प्रेजेन्ट भएको छ भनेर बुझ्न सकिन्छ। र अर्को जब कि हामीले एउटा रडलाई हाइड्रोक्लोरिक एसिडमा ल्याएर यहाँ छेउमा राख्छौँ त्यो बर्न भएर सेतो स्ट्रिङमा आउँछ। नभए अन्तिममा हामीले गएर सुँघ्यौँ भने पनि त्यहाँनिर एमोनिया एसिड भयो, एमोनिया ग्यास प्रेजेन्ट भएको छ भनेर थाहा हुन्छ।
कस्तो खालको, कसरी थाहा पाइन्छ नाकबाट चाहिँ के, नाक नजिकै लगेर चाहिँ के हुन्छ, कस्तो खालको स्मेल आउँछ?
जस्ट यो चाहिँ टोइलेटमा जस्तै स्मेल आउँछ त्यस्तै स्मेल आउँछ भनेर थाहा पाइन्छ।
ओ, अनि यो ग्यास कलेक्ट हुने प्रोसेसलाई चाहिँ के भनिन्छ?
ग्यास कलेक्ट हुने प्रोसेसलाई downward displacement process,
Downward displacement of air भनिन्छ।
air.
ओके, जोरदार तालीले